परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, अनि हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, सबका मालिक हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक कसैद्वारा पनि उद्धार र मुक्ति हुन सक्दैन। त्यसै कारणले उहाँ नै उद्धारकर्ता, हामीलाई प्रेम गर्ने परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जति पनि जुममा अनि फेसबुक लाइभमा, त्यस्तै गरिकन अनि युट्युबमा र अन्य सामाजिक सञ्जालबाट हामीलाई फलो गर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन सुन्न तयार भएर आएका छौँ। प्रियजनहरू, आजको वचन एकदमै अचम्म प्रकारको छ। यो आजको वचनले तपाईँलाई र मलाई गवाईको कुराहरू बताउँदछ। गवाईको कुराहरू बताउँदछ भन्दै गर्दा प्रियजनहरू, तपाईँले कतिपय गवाईहरू भन्नुभएको छ भने त्यो गवाई कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा पनि हामीले योभन्दा अगाडि कुरा गरिसकेका छौँ। अर्थात् तपाईँको गवाई कहाँबाट भन्दा सुपर नेचुरल्ली प्रुफ भएको हुनुपर्दछ। अर्थात् तपाईँको गवाई मान्छेले बनाएको गवाई होइन, तपाईँको गवाई परमेश्वरबाट प्रमाणित भएको गवाई हुँदछ। कतिपय मानिसहरूले आफ्नै तरिकाको गवाई बनाएका हुन्छन्, कथा बनाएका हुन्छन्, तर त्यसमा परमेश्वरको जुन शक्ति, दैवी शक्ति, सुपर नेचुरल पावर त्यसमा मिसिएको हुँदैन भनेदेखि त्यो उसको आफ्नो अनुभव, आफ्नो भावना मात्रै सेयर गरिराखेको हुन्छ। तर हामीहरूको गवाई भनेको कस्तो हुनुपर्छ भनेदेखिलाई एकदमै सुपर नेचुरल र एकदम दैवी शक्तिबाट टचिङ भएको, परमेश्वरको उपस्थिति भएको, त्यो गवाईद्वारा मानिसहरूले परमेश्वरलाई चिन्न सक्ने खालको हुनु पर्दछ। अर्थात् छ तपाईँहरूको त्यो कुरा चाहिँ भावनाबाट गवाईमा छुट्याएर गवाई मात्रै बताउनु पर्ने आवश्यक हुँदछ। यहाँनिर प्रभु येशूले पनि गवाईलाई धेरै महत्त्व दिनुभएको छ। उहाँले खास गरिकन प्रभु येशूसँग अहिले यति बेला के भएको छ, हामी यूहन्नाको पुस्तकमा हेर्दै गर्दाखेरि यूहन्नाको पुस्तकको 5 अध्यायको 36 देखि 39 सम्म आज हामीले हेर्दै गर्दाखेरि, अर्थात् आजको वचनको भाग 73 हेर्दै गर्दाखेरि योभन्दा अगाडिको जुन प्रकारको कन्टेक्स्ट हामीले हेऱ्यौँ भने, सन्दर्भ सामग्री हामीले हेऱ्यौँ भने प्रभु येशू कहाँ हुनुहुन्छ त भन्दा बेथसेदाको पोखरीमा एकजना 38 वर्षदेखिको लङ्गडो मानिसलाई निको पार्दै गर्दा अनि उहाँहरूको आदेशले त्यो निको हुँदै गर्दा सबातको दिनमा किन यो गर्यो भनेर मानिसहरूले गडबड गर्दै गर्दा, अर्थात् यहुदी नेताहरूले त्यहाँ चाहिँ प्रश्नहरू गर्दै गर्दा, समस्या निकाल्दै गर्दा प्रभु येशूले सबै कुराहरू बताइरहनु भएको अवस्था छ। र प्रभु येशूले के बताउनु भएको छ त भन्दा, म जे गर्छु त्यो पिताले भनेर गर्छु, मेरो पिता भनेको यावे नै हुनुहुन्छ भनेर भन्दै गर्दा फेरि त्यहाँका यहुदीहरू झन् असाध्यै रिसाइराखेको अवस्था छ। प्रियजनहरू, त्यसै गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ, मैले भनेको कुरा मात्रैले सुनेर कसैले पनि विश्वास नगरोस्, तर मैले भनेको कुरालाई के गरोस् त भन्दा दुई वा दुईभन्दा बढी गवाईहरूबाट पुष्टि हुनुपर्दछ। जसरी हामीले योभन्दा अगाडि भनिसकेका छौँ, यो दुई वा दुईभन्दा बढी मानिसहरूले पुष्टि गरेको गवाई मात्रै सत्य हुँदछ। त्यस्तै गरी आज हामी अदालतमा जाउँ, दुई वा दुईभन्दा बढी गवाईहरू त्यहाँ चाहिँदछ, अथवा हामी चर्चमा हामी समस्या समाधान गरौँ, दुई वा दुईभन्दा बढी गवाईको आवश्यकता पर्दछ, किनभने यो बिब्लिकल हो प्रियजनहरू। अनि त्यस्तै गरिकन यहाँनिर भनिएको कुरा के छ त भन्दाखेरि प्रभु येशूमा पनि त्यही कुरा लागू गरिएको छ। प्रभु येशू स्वयंले भन्नुभएको छ, म मानिसको पुत्र भएर पनि म यावेको पुत्र हुँ, तर पनि मैले भनेको कुरा तिमीहरूले पत्याउँदैनौ, किनभने तिमीहरूले मलाई नासरतको येशू मात्रै सोचेका छौ, तर म यावेको पुत्र हुँ, म मानिसको पुत्र हुँ, म सुपर नेचुरल हुँ, तर यो मैले भनेको कुरा कसैले पनि पत्याउँदैन। त्यसैले गर्दा मैले भनेको कुरा पत्याउनलाई अरूहरूको पनि गवाई चाहिन्छ। अरूहरूको गवाई भन्दै गर्दा योभन्दा अगाडि हामीले के भनेका थियौँ त भन्दा परमेश्वर पिताको गवाई, परमेश्वर पिता भनेको अर्कैले गवाई दिनुहुन्छ भनेर हामीले कुरा गरेका थियौँ। अर्कै भनेको को त भन्दा अर्कैले गवाई दिनुहुन्छ, उहाँको गवाई सत्य ठहर्छ भनेर प्रभु येशूले आफू को हो भन्ने कुरा, आफ्नो पहिचान अर्कैले गवाई दिनुहुन्छ भन्दै गर्दा पितालाई भन्दै गर्नुभएको थियो। त्यसपछि हामीले हेर्दै थियौँ प्रियजनहरू कि त्यसपछि आएर प्रभु येशूले योभन्दा अगाडिको एपिसोड 72 एपिसोडमा भन्दै हुनुहुन्थ्यो, यूहन्नाले दिएको गवाही पनि सुपर नेचुरल गवाही हो भनेर प्रभु येशूले यूहन्ना बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको बारेमा थुमा के भन्छ स्वर्गबाट आएको थुमा अथवा परमेश्वरको पुत्र भनेर दिएको गवाही थियो। त्यो गवाही पनि सत्य गवाही हो भनेर प्रभु येशूले छाप लगाउनु भएको, कन्फर्म गर्नुभएको कुराहरू हामी यसबाट अगाडि पाउँदछौँ। ती बेथसेदामा गडबड गर्ने मानिसहरू, प्रभु येशूको विरोध गर्ने मानिसहरूलाई मौकामा परमेश्वरले यी सबै कुराहरू बताउनु भएको छ र बताउँदै हुनुहुन्छ। अनि आज पनि 5:36 देखि 39 सम्म प्रभु येशूले त्यही कुरा बताउँदै कन्टिन्युअसली बताउँदै जानुभएको छ। अनि आजको 73 भागमा चाहिँ कस कसको गवाही छ त? प्रभु येशू साँच्चैको परमेश्वर हुनुहुन्छ, प्रभु येशू साँच्चै यावेको पुत्र हुनुहुन्छ, यावेको पुत्र नै अवतारको रूपमा आउनुभएको छ, उहाँलाई नै विश्वास गर्नुपर्दछ, उहाँ नै सुपर नेचुरल पावरको स्रोत हुनुहुन्छ, उहाँ नै वचनको स्रोत हुनुहुन्छ, उहाँ नै वचन हुनुहुन्छ भन्ने कुराहरू कसले प्रमाणित गर्दछ त अब? किनभने बाइबलले भन्दछ अथवा त्यहाँ बेलाको यहुदी मानिसहरूलाई पनि कोही मानिसले केही भन्यो भने त्यसलाई प्रमाणित गर्नलाई दुई वा दुईभन्दा बढी गवाहीहरूले प्रमाणित गर्नुपर्ने कुराहरू पुरानो नियमदेखि नै चलिआएको छ। त्यस कारणले गर्दाखेरि यही नियम प्रभु येशूले पनि आफ्नो आफ्नो पहिचानमा लगाउनु भएको छ प्रियजनहरू। त्यसैले आजको वचनको शीर्षक रहेको छ काम, पिता र वचनको गवाही। काम, पिता र वचनको गवाही। हामीले योभन्दा अगाडि हेऱ्यौँ पिताको गवाही, त्यसपछि हामीले हेऱ्यौँ यूहन्नाको गवाही, त्यसपछि आज हामी हेर्नेछौँ कामको गवाही, पिताको गवाही, वचनको गवाही। के को लागि गवाही? के को लागि गवाही भने यी सबै गवाहीहरू के को लागि हो त भन्दा प्रभु येशूको पहिचानलाई प्रमाणित गर्ने गवाही हो। त्यो पहिले मैले बोल्ने गवाही के हो? प्रभु येशूको पहिचानलाई प्रमाणित गर्ने गवाही नै हो। प्रियजन, तपाईँ हामीले यहाँ काम, पिता, यूहन्ना, मोशा अनि कतिजनाले गवाही दिएको कुराहरू हामी अध्ययन गर्दै जानेछौँ। त्यस्तै गरिकन तपाईँको र मेरो गवाहीको उद्देश्य के हुनुपर्छ? प्रभु येशू अर्थात् परमेश्वर को हुनुहुन्छ, उहाँको पहिचान के हो, उहाँको अस्तित्व के हो, उहाँ हुनुहुन्छ कि नै, उहाँमा तपाईँको जीवनमा कसरी काम गर्नुभयो भनेर तपाईँ प्रमाणित गर्नुहुन्छ भन्ने कुराको सन्दर्भमा बोलिने कुरा चाहिँ गवाही हो। त्यस कारणले गर्दा आजको विषयको शीर्षक रहेको छ कि कामको गवाही, पिताको गवाही, वचनको गवाही, यानि कि काम, पिता र वचनको गवाही। प्रियजनहरू, यहाँको माझमा मैले लिएर आएको छु तीनवटा पोइन्टमा लिएर आएको छु। यस तीनवटा पोइन्टमा लिएर आएको छु प्रियजनहरू। पहिलो पोइन्ट रहेको छ मेरो 36 पदबाट। पहिलो पोइन्ट मेरो रहेको छ 36 पदबाट प्रियजनहरू हो। 36 पदमा यसरी लेखिएको छ, हामी 36 पद मात्रै पहिला हेर्नेछौँ। 36 पदमा यसरी भनिएको छ, तर मसँग जो गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ, किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई खटाउनु भएको छ, मलाई दिनुभएको छ, ती काम म गरिरहेको छु अनि तिनैले मेरो विषयमा गवाही दिनेछन् कि पिताले मलाई पठाउनु भएको हो। प्रियजनहरू, 36 पदले के भन्छ? येशूका कामहरूको गवाही, अर्थात् येशूका कामहरूले के बताइराखेको छ त भन्दा येशू प्रभु नै परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर चिच्याई चिच्याइकन कराइराखेका छन्। प्रियजन, प्रभु येशूको गवाही यो प्रकृतिले पनि दिन्छ, प्रभु येशूको गवाही यो सारा ब्रह्माण्डले पनि दिन्छ। हामीले योभन्दा अगाडि पनि कुरा गरिसकेका छौँ। अब आज चाहिँ हामीले के कुरा गर्दैछौँ त भन्दाखेरि प्रभु येशू साँच्चैको पुत्र हुनुहुन्छ परमेश्वरको, यावे हुनुहुन्छ, उहाँ यावेको पुत्र हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, सुपर नेचुरल हुनुहुन्छ, हामीहरूको आशा र भरोसा हुनुहुन्छ अनि हामीलाई सबै कुराहरू दिने परमेश्वर हुनुहुन्छ। सबै कुराको शक्ति र अधिकार उहाँमै सीमित भएको कुराहरू छ भन्ने कुरा केले गवाही दिँदछ त, केले प्रमाणित गर्दछ त भन्दा यूहन्ना केले भन्दछ त उहाँले गरेको आश्चर्य कर्महरूबाट, अर्थात् उहाँले गरेका कामहरूबाट। ती गवाही कस्ता हुन् त? प्रभु येशूले भन्दै हुनुहुन्छ कि कति आश्चर्य कामहरू गर्नुभयो, कति बोल्नुभयो, कहाँ कहाँ जानुभयो, अनि यी सबै कुराहरूको काम उहाँको जुन मिसन छ त्यो मिसनले प्रभु येशू साँच्चै नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुराको गवाही दिँदछ। तपाईँ हामी जति पनि हेर्दछौँ उत्पत्तिदेखि प्रकाशसम्म गरिएका जति पनि सुपर नेचुरल एक्सनहरू छन् अथवा चाहिँ के भनेदेखि एकदमै दैवी शक्तिले त्यो आश्चर्य कर्महरू छन्, यी सबै कुराहरू प्रभु येशूतिर नै डेभिएसन भएका छन् अथवा त्यतातिर नै ती सबैले प्रमाणित गरेका छन्। त्यसैले प्रभु येशूले भन्नुहुन्छ, पहिला के भन्नुभयो? पिताले गवाही दिनुहुन्छ, अर्कैले भनेको पिताले गवाही दिनुहुन्छ म को हुँ भन्ने कुरा। त्यस्तै गरी यूहन्नाले पनि गवाही दिएका छन् म को हुँ भन्ने कुरा। त्यस्तै आज म तिमीहरूलाई गवाही दिएको कुरा गर्दछु, यूहन्नाको भन्दा ठुलो साक्षी आफ्ना कामहरूले गवाही दिइराखेका छन्। मलाई मेरै कामहरूले म को हुँ भन्ने कुरा यूहन्नाले दिएको साक्षीभन्दा पनि अझ पावरफुल तरिकाले साक्षी दिइराखेको कुराहरू तिमीहरूले हेरेनौ। बेथसेदाको बगैँचामा, बेथसेदाको पोखरीमा जसरी मेरो आदेशले मान्छे निको भयो, तिमीहरूले त्यही मेरो कामबाट पहिचान भएन र मेरो त्यही कामले मेरो बारेमा गवाही दिएन र भन्ने कुराहरू प्रभु येशूले यहाँ भन्नुभएको छ। येशूले आफ्नो पहिचान र देवत्वको बारेमा अर्को साक्षीको दाबी गर्नुभएको छ। तिनीहरू के हुन् त भन्दा त्यही 38 वर्षमा निको भएको मानिसको केसलाई हामी हेर्न सक्दछौँ। येशूका धेरैजसो चमत्कारी कामहरू करुणा र दयाका साधारण कार्यहरू थिए। प्रियजनहरू, हामीले हेर्छौँ भनेदेखि हामीले जति पनि गवाही दिन्छौँ ती सबै गवाही कस्तो हुनुपर्दछ? गवाहीको उद्देश्य के हुनुपर्दछ? एउटै उद्देश्य हुनुपर्दछ। त्यो गवाहीले साँच्चै नै परमेश्वरको पुत्र परमेश्वर हुनुहुन्छ, साँच्चै नै उहाँ हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ तपाईँलाई चङ्गाई गर्ने भन्दा पनि ठुलो परमेश्वर हुनुहुन्छ। अर्थात् यूहन्नाले दिएको गवाही भन्दा पनि ठुलो गवाही, ठुलो गवाही, ठुलो चिज उहाँ हुनुहुन्छ भन्ने कुराहरू हामीले हाम्रो गवाहीबाट पुष्टि गर्नुपर्छ भनेको जस्तै, किन त भन्दाखेरि प्रभु येशूले दिनुभएका जुन चमत्कारी कुराहरू छन् ती चमत्कारी कुराहरू साधारण तरिकाले उहाँ गर्नुभएको छ, करुणा र दयाका साथ गर्नुभएको छ, तर ती कोही नै मानिसले गर्न सक्ने त थिएनन्। उहाँले साधारण देब्रे हातको खेल, कान्छी औँलाको खेल भनेको जस्तो उहाँले गर्नुहुन्छ, तर हेर्दाखेरि साधारण छ, तर चाहिँ कसैले गर्न नसक्ने कुराहरू उहाँले गर्नुभएको छ। यस्तो साधारण साधारण कुराहरू पनि परमेश्वरले गर्नुभएको छ, तर त्यो साधारण कामहरू उहाँले गर्नुभएको कुरा साधारण कामहरू मानिसको लागि असाधारण कामहरू थिए। अनि तिनीहरूले इजरायललाई के त भन्दाखेरि मानिसहरूले चाहिँ के भनेदेखि इजरायलका मानिसहरूले चाहिँ त्यो बेलामा के भने राजनीतिक समस्या थियो, राजनीतिक उतार चढाव थियो प्रियजनहरू। त्यो बेलामा चाहिँ के भन्छ इजरायलमा चाहिँ रोमी शासकले एकदमै दुःख दिइराखेको अवस्थामा तिनी रोमी शासकबाट कसरी स्वतन्त्रता पाउन सकिन्छ, कसले स्वतन्त्रता दिएला, मसाया आए पनि स्वतन्त्रता दिन्थ्यो होला भनेर उनीहरूले आशा गरिराखेको बेलामा प्रभु येशू आएर रोमीहरूलाई होइन, तर रोमीहरूकोबाट स्वतन्त्रता होइन, तर चाहिँ अनन्त जीवनमा लगेर शैतानबाट स्वतन्त्रता दिने कुराहरूमा काम गर्नुभएकोले मानिसहरूले कुरै बुझेनन्, यहुदीहरूले कुरै बुझेनन्। अनि त्यसपछि आएर प्रभु येशूलाई साधारण मानिस, गफाडी मानिस भनेर मानिसहरूले त्यो किसिमले पनि उनीहरूले सोचेका थिए। त्यसैले गर्दा उनीहरूको आशा मेल खाएको थिएन प्रियजनहरू। तर पनि त्यहाँ प्रभु येशूले गरेका जति आश्चर्य कर्महरू छन् प्रियजनहरू, यी सबै आश्चर्य कर्महरू कुनै पनि मानिसले गर्न सक्ने किसिमका आश्चर्य कर्महरू थिएनन्। उहाँले कान्छी औँलाको खेल जस्तो गरेर गर्नुभएको थियो, तर कुनै मानिसको पहुँचभन्दा धेरै परको थियो। यसकारण तिनै गवाही, तिनै काम, प्रभु येशूले गर्नुभएका तमाम कामहरूले गवाही दिइराखेको कुराहरू प्रभु येशूले बताउनु भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, हामीहरूले गर्ने कामहरूबाट पनि प्रभु येशूको झझल्को मानिसहरूले देख्नु पर्दछ। तपाईँ हामीले बोलेको कुरा, खाएको कुरा, हिँडेको कुरा अनि सबै कुराहरूबाट मानिसहरूको एउटै मात्रै दृष्टि हामीमा परेको हुनुपर्छ। यो त बाइबलमा लेखिएको येशू जस्तै प्रकारले हिँड्दो रहेछ। कतिपय मानिसहरू हामी हेर्छौँ नि, कतिपय हामी मन्दिरतिर गयौँ भने हामी हेर्छौँ, बाटातिर हामी गयौँ भने हामी हेर्छौँ, जोगीहरूलाई हेर्छौँ, साधुहरूलाई हेर्छौँ, सन्तहरूलाई हेर्छौँ। उनीहरूलाई हामी सोध्छौँ उनीहरू साँच्चै कस्ता भएका छन्, भित्रभित्र जे भए तापनि बाहिर उनीहरू साँच्चै सन्त बाबा जस्ता देखिएका छन्। यसो हेर्दाखेरि यो त सन्त जस्तो लाग्छ प्रियजनहरू, यसो हेर्दाखेरि यो सन्त जस्तो लाग्छ प्रियजनहरू। त्यसैले हामीहरू पनि यसो हेर्दा प्रभुका जस्तो लाग्नु पर्दछ प्रियजनहरू, किनभने हाम्रो गवाहीद्वारा किनभने हाम्रो प्रभु येशूसँग तपाईँको यदि अनुभव छ भने, इन्काउन्टर छ भने, प्रभु येशूले तपाईँको जीवनमा काम गर्नुभएको छ भने, प्रभु येशूको जस्तो झनक मानिसहरूले देख्न सकुन्। तपाईँले यदि सेन्ट दलेर हिँड्नु भएको छ भने त्यहाँ चाहिँ नराम्रो बासना आउँदै आउँदैन। त्यसैले गर्दाखेरि तपाईँले सेन्ट दलेको छु भनेर चाहिँ के भने फोहोर दलेर हिँड्नु भएको छ भने राम्रो बासना आउँदै आउँदैन। प्रियजन, तपाईँले सेन्ट चाहिँ बोतलमा राख्नु भएको छ र भित्र कोटको बगलीमा बोतलमा सेन्ट थुनेर राख्नु भएको छ, बन्द गरेर राख्नु भएको छ, बाहिरबाट चाहिँ फोहोर दलेर हिँड्नु भएको छ भने सेन्टको बासना आउँदै आउँदैन। त्यस्तै प्रियजन, हामीले विश्वास गरेको छु भन्दैमा त्यो विश्वासलाई कोटको बगलीमा राखेका छौँ भने त्यो विश्वासको त्यो विश्वासको के गर्दैन, बासना समाजमा आउँदै आउँदैन। तपाईँले बोल्ने, तपाईँले फोहोरका कुराहरू गर्ने मात्र आउँदछ। त्यसकारण तपाईँले जस विश्वास गरेका छौँ हामीले प्रभु येशूलाई, त्यो सेन्ट हो, त्यो चाहिँ के भनेदेखि बासना हो, त्यो अत्तर हो, अत्तर लगाउँ अनि बासनादार भएर हामी हिँड्नु पर्दछ। मतलब के हो त भन्दाखेरि गवाही जुन छ, हामीले बोल्ने गवाही प्रभु येशूको गवाही हुनुपर्दछ। हामीहरू प्रभु येशूका अनुयायी भएको हुनाले, प्रभु येशूका चेला भएको हुनाले हामीले प्रभु येशूको जस्तो गर्नुपर्दछ। किनभने यहाँ भनिएको छ येशूका कामहरूको गवाही। येशूको काम कसले गर्यो त त्यो बेलामा बेथसेदाको पोखरीमा? येशूले गर्नुभयो। अब अहिले प्रभु येशूले कसलाई प्रभु येशूको काम गर्नलाई जिम्मेवारी दिनुभएको छ? स्वर्गदूतलाई, माइकललाई, गाब्रियललाई होइन र? होइन, नो, हामीलाई दिनुभएको छ। स्वर्गदूतलाई, गाब्रियललाई अनि यस्तो किसिमको अरू पनि के भन्छ स्वर्गदूतहरूलाई दिएको भएदेखि त यो संसारमा सुसमाचार सुनाउने काम मेरो विचारमा एक हप्तामै सिद्धिन्थ्यो होला प्रियजन। तर परमेश्वरले त्यस्ता शक्तिशाली शक्तिशाली एजेन्टहरूलाई दिनु भएन, तर हामी जस्तो कमजोरलाई दिनुभयो, ताकि किनभनेदेखि हामी त्यही सुसमाचार सुनाएको माध्यमबाट स्वर्गमा पुग्न सकौँ। प्रियजनहरू, हामीलाई सुसमाचार सुनाउने अहोभाग्य परमेश्वरले दिनुभएको छ, चान्स दिनुभएको छ। किन? किनभनेदेखि ताकि हामीहरू त्यो सुसमाचारको माध्यमबाट, सङ्गतिको माध्यमबाट, वचनको माध्यमबाट हामीहरू स्वर्ग जाने बाटो बनाउन सकौँ। स्वर्गदूतहरू त आफै स्वर्गमा छँदैछन् नि प्रियजनहरू। त्यसैले गर्दाखेरि पहिलो पोइन्टले के भन्छ? येशूका कामहरूको गवाही भनेको मतलब येशूका कामहरूले के भनिरहेछन्? येशूलाई को हो त भनेर पहिचान गरिराखेका छन्। त्यस्तै हामीहरूको गवाहीले पनि प्रभु येशूकै पहिचान दिनु आवश्यक छ। यो बिहानै बेलुकै दिउँसै हामी जेसुकै गरौँ, हामी क्रिस्चियन होइन प्रियजनहरू, क्रिस्चियन होइन। तपाईँले अझ पनि दोहोऱ्याएर म भन्छु, मैले भनेको अरू कसैले भनेको छैन, यो मैले भन्दछु, हामी क्रिस्चियन होइन। क्रिस्चियन भनेको के हो त भन्दाखेरि धर्म परिवर्तनको सन्दर्भमा हामी क्रिस्चियन होइन, तर हामी येशूका अनुयायीहरू हौँ, येशूका दास दासीहरू हौँ, येशूका मित्रहरू हौँ, येशूका चेला चपेटाहरू हौँ, येशूका बच्चा बच्चीहरू हौँ, येशूका सन्तानहरू हौँ, येशूका प्रतिनिधिहरू हौँ, येशूका राजदूतहरू हौँ। प्रियजनहरू, हामी येशूका राजदूतहरू हौँ, हामी पुजारी गिरीहरू हौँ, हामी पवित्र जातिहरू हौँ। यो भनेको क्रिस्चियन हुनु धर्म परिवर्तन गर्नुभन्दा धेरै माथिको कुरा हो प्रियजनहरू। त्यसले गर्दाखेरि हामी के हुनुपर्छ? हाम्रो कामबाट प्रभु येशूकै गवाही हुनुपर्दछ। अब दोस्रो पोइन्टमा हामी जानेछौँ, जुन 37 देखि 38 लिएको छु। 37 देखि 38 यसरी भनेको छ, मलाई पठाउनु हुने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ। फेरि पनि हेर्नुहोस् है, अघि कामले गवाही दिएको छ भन्छ, अब 37 भन्छ मलाई पठाउनु हुने पिता आफैले मेरो गवाही दिनुभएको छ। उहाँको स्वर तिमीहरूले कहिल्यै सुनेका छैनौ, उहाँको स्वर तिमीले कहिल्यै सुनेका छैनौ, अनि उहाँको रूप तिमीहरूले रूप कहिले देखेका छैनौ। उहाँको वचन तिमीहरूमा रहँदैन, किनभने जसलाई उहाँले पठाउनु भयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ। प्रियजन, यो शक्तिशाली वचन प्रियजन मनन योग्य छ, शक्तिशाली वचन मनन योग्य छ प्रियजनहरू। यहाँ भनिएको छ 37 देखि 38 पदमा के भनिएको छ त? प्रभु येशूको बारेमा पिताको गवाही। अघि प्रभु येशूको बारेमा प्रभु येशूको कामको गवाही, अहिले प्रभु येशूको बारेमा पिताको गवाही। पिता स्वयंले गवाही दिनुभएको छ। प्रभु येशूले भन्नुभएको छ पुत्रको बारेमा पिताको गवाही, पुत्रको बारेमा पिताको गवाही। प्रियजनहरू, हामीले यो पोइन्टलाई हामीले हेऱ्यौँ भनेदेखि प्रियजनहरू हामी दुई कुराहरू बुझ्नुपर्ने आवश्यक छ। पहिलो कुरा पुत्रको बारेमा पिताको गवाही, दोस्रो कुरा परमेश्वरको वचन कसमा वास गर्दैन प्रश्न गरिएको छ प्रियजनहरू। पहिलो कुरा हामी हेर्नेछौँ कि भनेदेखि पुत्रको बारेमा पिताको गवाही। प्रियजनहरू, येशूको लगभग हरेक काम र वचनमा, हरेक काम र वचनमा के गर्छ? परमेश्वर पिताले परमेश्वरको पुत्रको रूपमा येशूको स्थितिलाई गवाही दिइरहनु भएको हुन्छ। अर्थात् के भनेदेखि प्रभु येशूले कहिल्यै पनि परमेश्वर पिताको उपस्थिति बिना अथवा परमेश्वर पिताको स्वीकृति बिना कहिल्यै पनि काम गर्नुहुन्न भनेदेखिलाई परमेश्वर पिताले नै प्रभु येशूले गरेका हरेक कामलाई छाप लगाउनुहुन्छ। यसको मतलब छाप लगाउनुहुन्छ भनेको मतलब के हो? परमेश्वर पिताले प्रभु येशूले गरेका हरेक कामहरू देखिरहनु भएको छ र यस गर गर भनिरहनु भएको छ। र चाहिँ के भन्दै लुका 3:22 पनि भनिएको छ, पिताले पुरानो नियमको भविष्यवाणी र येशूको बप्तिस्मा पुत्रको गवाही पनि दिनुभएको कुराहरू पाउँदछौँ। भविष्यवाणीमा छ अनि लुकाको नयाँ नियमको विभिन्न ठाउँमा छ अनि लुकाको 3:22 छ। प्रियजनहरू, हामीले यी सबै कुराहरू हेर्दाखेरि पिता आफैले पुत्रलाई सपोर्ट गर्नुभएको कुराहरू पाउँदछौँ। पुत्रको बारेमा सपोर्ट गरेर बोल्नुभएको कुराहरू पाउँदछौँ। पुत्रको अस्तित्वको बारेमा सपोर्ट गर्नुभएको कुराहरू पाउँदछौँ। पुत्रलाई पठाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू हामीले हेर्दछौँ भने यो पठाउने काम चाहिँ उत्पत्तिको 3:15 देखि नै सुरु भइसकेको छ प्रियजनहरू। अनि त्यहाँबाट भन्नुभएको छ स्त्रीको पुत्रले तिम्रो के भन्छ टाउको कुचकुच्याउनेछ भनेर भनिएको छ प्रियजनहरू। अनि यसबाट त्यो स्त्रीको पुत्र भनेको को त भन्दा आफै यावे परमेश्वर स्त्रीको पुत्र भएर ख्रिस्ट भएर, ख्रिस्ट भनेको अभिषिक्त जनको रूपमा उहाँ एकमात्र ख्रिस्ट, सिङ्गुलर पर्सन, एक वचन भएर अनि स्त्रीको पुत्र भएर अनि पृथ्वीमा आएर के त भन्दाखेरि जुन प्रकारको महामिसन परमेश्वरले समापन गर्नुहुने पर्ने कुरा जुन भनिएको छ त्यो समापनको कुराहरू पिताले पुरानो नियमदेखि नै नयाँ नियमसम्म नै हरेक पटक परमेश्वर पिताले प्रभु येशूको बारेमा पुष्टि दिनुभएको छ, गवाही दिनुभएको छ। त्यस्तै जसरी परमेश्वर पिताले पुत्रको बारेमा गवाही दिनुभयो, हामीहरूलाई पनि परमेश्वर पिताले गवाही दिएको जस्तो हाम्रो पनि हामीले पनि उहाँलाई गवाही दिनु पर्दछ। गवाही चाहिँ कसरी दिनुहुन्छ? बाइबल पढेर गवाही आउँछ? भन्न सकिन्न, तर आउन सक्छ प्रियजन, बाइबल पढेर मात्रै। तर गवाही भनेको के हो त भन्दा तपाईँ इन्काउन्टर, इन्काउन्टर भनेको अनुभव, तपाईँले प्रभु येशूसँग जम्का भेट, इन्काउन्टर भनेको जम्का भेट, जम्का भेट, प्रभु येशूसँग तपाईँको जम्का भेट हुन पर्दछ प्रियजनहरू। तपाईँ स्पिरिटमा भरिएको हुनुपर्दछ। तपाईँको मन, मस्तिष्क, हृदय, दिमाग सम्पूर्ण कुरामा परमेश्वर नै उपस्थित भएको हुनुपर्दछ। तब मात्रै तपाईँ ओहो परमेश्वर त रहेछ भनेर तपाईँले भन्न सक्नुहुन्छ। नत्र भने वचन मात्रै पढेको हिसाबमा हुन सक्दैन प्रियजनहरू। तर कतिजनालाई हुन पनि सक्छ। तर वचन पढिसकेपछि तपाईँलाई दर्शन आउन सक्छ। त्यो दर्शनमा तपाईँलाई परमेश्वरको उपस्थितिको तपाईँलाई इन्काउन्टर हुन सक्छ। अनि हो त्यही कुरा चाहिँ गवाही हो प्रियजनहरू, त्यही कुरा चाहिँ गवाही हो। कतिजनाले भन्छन् म चर्चमा गइसकेपछि के भयो त भन्दा म चर्चमा गइसकेपछि मलाई शान्ति भयो प्रियजनहरू। तर त्यो होला, चर्चमा गइसकेपछि शान्ति भयो होला, हुन्छ, तर त्योभन्दा गवाही भनेको त्योभन्दा अझ उपल्लो स्तरको कुरा हो प्रियजनहरू। उपल्लो स्तरको कुरा भनेको के हो? परमेश्वर स्वयं तपाईँको जीवनमा उपस्थिति भएर के के भयो, परमेश्वर स्वयं हुनुहुन्छ है भन्ने कुराको ग्यारेन्टी तपाईँले के आधारमा गर्न सक्नुहुन्छ? पिताले त्यहाँ गर्नुभएको छ, पुत्रले के भन्छ पुत्रको बारेमा गवाही, त्यस्तै परमेश्वर प्रभु येशूले गर्नुभएको कामले गवाही गरेको छ, दिएको छ, यूहन्नाले गवाही दिएको छ। त्यस्तै गरिकन पिताले गवाही दिनुभएको कुराहरू हामी पाउँदछौँ। पिताको गवाही, शक्तिशाली गवाही प्रभु येशूले भन्नुभएको छ, अरूले मेरो गवाही होइन, पिताले गवाही दिनुभएको छ। किनभने गवाही म एकजनाले मात्र भनेकोले पुष्टि हुँदैन, तिमीहरू पत्याउँदैनौ, किनभने तिमीहरू के छौ त भन्दाखेरि नपत्याउने मानिसहरू हौ। त्यस कारणले गर्दा एकदेखि अर्को ती दुई तिनजनाको गवाही चाहिन्छ म को हुँ भन्ने कुरा भनेर प्रभु येशूले संसारमा चलिराखेको जुन चलन छ, प्रचलन छ, कल्चर छ, एकले अर्कालाई पुष्टि गर्नको लागि गवाही दिने, त्यो कुरा प्रयोग गरेर प्रभु येशूले आफू को हो भन्ने कुरा पुष्टि गर्दै हुनुहुन्छ प्रियजनहरू। प्रियजन, दोस्रो पोइन्टमा हामीले के कुरा बुझ्दै थियौँ त, छलफल गर्दै थियौँ त भन्दा पिताको गवाहीको सन्दर्भमा हामीले हेर्दै थियौँ दुईटा कुरा। एउटा चाहिँ पुत्रको बारेमा पिताको गवाही, अर्को हामीले हेर्दैछौँ उसो भएदेखि परमेश्वरको वचन कसमा बास गर्दैन। प्रश्न, परमेश्वरको वचन कसमा बास गर्दैन? प्रियजनहरू, हामीले हेरौँ परमेश्वरको वचन कसमा बास गर्दैन त? तपाईमा परमेश्वरको वचन बास गरेको छ? तपाईमा परमेश्वरको वचन बास गरेको छ? सोध्नुहोस् आफूले आफूलाई, के ममा परमेश्वरको वचन बास गरेको छ? के परमेश्वरको वचनले मेरो भित्र हृदयमा मलाई मेरो अखडा जमाएको छ? प्रश्न गर्नुहोस् आफूले आफूलाई प्रियजनहरू, अनि सोध्नुहोस् कि प्रभुलाई, प्रभु मेरोमा, मेरो हृदयमा तपाईँको वचन जमेर बस्न सकेको होस्। प्रियजनहरू, हामी हेर्नेछौँ परमेश्वरको वचन कसमा चाहिँ बास गर्दैन त। अब तपाईँको अब आफूले विचार गर्नुहोस्। यहाँनिर भनिएको छ तिनीहरूले पिताको गवाही ग्रहण गर्ने छैनन्। भनेको मतलब के? यहुदीहरूले पिताको गवाही ग्रहण गर्ने छैनन्, किनभने तिनीहरूमा उहाँको वचन बास गरेको छैन। जसको मानिसको हृदयमा परमेश्वरको वचनको बास गरेको छैन, उसले परमेश्वरको गवाहीलाई ग्रहण गर्नै सक्दैन। अर्थात् जसको हृदयमा परमेश्वरको वचनले अखडा जमाएको छैन, परमेश्वरको वचन जमेको छैन, परमेश्वरको वचन स्टोर भएको छैन, अर्थात् परमेश्वरको वचन उनीहरूले पत्याएका छैनन्, उनीहरूले परमेश्वर पिताले भनेको कुरा पनि पत्याउँदैनन्। सुन्छन्, पत्याउँदैनन्, सुन्छन्, सुन्न मजा आउँछ, तर होइन होला, हो र भन्छन्।
तिनीहरूले परमेश्वर पितालाई श्रव्य रूपमा सुन्न सक्दैनन्। किन? कसले सुन्न सक्दैनन् त भन्दा तिनीहरूले जसको हृदयमा परमेश्वरको वास छैन, उहाँलाई देख्न सक्दैनन्। कसले त भन्दा जसको चाहिँ के भनेदेखि हृदयमा परमेश्वरको वास छैन। तिनीहरू दोषी छन्। किन? किनभने तिनीहरू परमेश्वरले दिनुभएको वचनमा रहँदैनन्। प्रियजन, जो वचनमा रहँदैन उसको हृदयमा वास परमेश्वरको वचनको वास हुँदैन। जसको हृदयमा परमेश्वरको वास हुँदैन उसले परमेश्वरको वचन सुन्छ तर पालना गर्दैन। उसले परमेश्वरको वचन सुन्छ तर पत्याउँदैन। प्रियजन, यही कुरा भनिएको छ, परमेश्वरको वचन तिनीहरूको हृदयमा बस्दैन जसले चाहिँ के गर्छ त उहाँको सत्य स्वीकार गर्दछन् वा आफ्नो हृदय कठोर बनाउँछन्। यदि कसैको हृदयमा परमेश्वरको वास बसेन भने के गर्छन्? सत्य चाहिँ सुन्छन् वा सत्य चाहिँ स्वीकार गर्छन् तर हृदय चाहिँ कठोर बनाउँछन्। सत्यता चाहिँ स्वीकार गर्छन्, के भन्छन्? हो हो, प्रभु येशू नै मुक्तिदाता त हुनुहुन्छ भन्छन्, प्रियजनहरू भन्छन्, तर उनीहरूले उनीहरूको हृदय कठोर बनाउँछन्। जस्तो कि फिरौनको कुरा हामीले हेऱ्यौँ भने कि फारोको कुरा हामीले हेऱ्यौँ भने के त भन्दाखेरि उसलाई मोसाले कतिपटक परमेश्वरको वचन सुनायो, उसले हो भन्यो, स्वीकार गर्यो, सत्य कुरालाई स्वीकार गर्यो, तर पनि आफ्नो हृदय कठोर बनायो। प्रियजन, आज हामी जति चर्चमा जान्छौँ, वचन सुन्छौँ, सत्यलाई स्वीकार गर्छौँ, तर पनि हाम्रो हृदय कठोर बनाउँछौँ भने कस्तो खालको हृदय हो त त्यो? कस्तो खालको क्रिस्चियन हो त त्यो? अनि हामीले बुझ्नु पर्दछ। प्रियजन, हामी चर्चमा जान्छौँ, प्रार्थना गर्छौँ, सत्यलाई स्वीकार गर्छौँ, हो भन्छौँ, येशू नै मेरो हृदय, येशू नै मेरो मुक्तिदाता हुनुहुन्छ भन्छौँ, येशूले नै अरूलाई प्रेम गर भनेर भनेको छ, गर्नुपर्छ भनेर वचन प्रचार पनि गर्छौँ, तर आफ्नो हृदय फेरि पनि कठोर बनाएकै हुन्छौँ। कस्तो खालको जीवन हो त्यो प्रियजनहरू? यस्तो जीवनलाई परमेश्वरले मन पराउनुहुन्न। यस्तो जीवन यो कसको बारेमा कुरा भनिरहेको छ? यो यहुदीहरूको लागि। यो कसको बारेमा? यो क्रिस्चियनको लागि। यो कसको बारेमा? जो प्रभु मेरो हो भन्छ, सुन्छ, विश्वास के भन्छ, भन्छ, सुन्छ, स्वीकार गर्छ, तर हृदय चाहिँ कठोर बनाउँछ। प्रियजनहरू, त्यसै कारणले गर्दा हामीले जे कुरा सुन्छौँ परमेश्वरको वचन स्वीकार गरौँ, मनलाई आफ्नो हृदयलाई कठोर नबनाऊ, नम्र बनाऊ। पवित्र शास्त्रमा केही समूहहरू उल्लेख गरेको छ जसले परमेश्वरको वचनलाई ग्रहण गर्न असफल हुन्छन् भनेर भनिएको छ। परमेश्वरको वचनलाई के त भन्दा ग्रहण गर्न असफल हुने मानिसहरू कस्ता हुन्छन् त? कस्ता हुनुहुन्छ? उसो भए कोसँग वचन रहँदैन त? अब तपाईँलाई म खास खास बताउन चाहन्छु, कोसँग चाहिँ वचन रहँदैन त प्रियजनहरू? नम्बर 1, कोसँग वचन रहँदैन भनेदेखि प्रियजनहरू, जो येशूमा विश्वास गर्दैनन् उनीहरूमा पनि वचन रहँदैन प्रियजनहरू। यूहन्ना 5:38 भन्छ कि उहाँको वचन तिमीहरूमा रहँदैन। किन? किनभने उहाँ जसलाई उहाँले पठाउनु भयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ। त्यस कारणले कसमा वचन रहँदैन? पहिलो कुरा येशूमा विश्वास नगर्नेहरूमा वचन रहँदैन। दोस्रो कुरा कसमा वचन रहँदैन? 2 कोरिन्थी 4:4 भनेको जस्तो आत्मिक रूपले अन्धकारमा छन्। जो आत्मिक रूपले अन्धकारमा छन् ती मानिसहरूमा पनि के गर्दैन? वचन रहँदैन, उनीहरूको हृदयमा वचन रहेको हुँदैन। त्यसपछि तेस्रो कुरा कसमा वचन रहँदैन? जसले सुन्छन् तर पालना गर्दैन। याकुबको 1:22 चेतावनी दिएको जस्तो सुन्ने तर पालना नगर्नेहरूको हृदयमा पनि वचन बसेको हुँदैन, वचन रहेको हुँदैन प्रियजन। चौथो कुरो कसमा वचन रहेको हुँदैन त भन्दा जो संसारलाई परमेश्वरभन्दा बढी प्रेम गर्छन् तिनीहरूको हृदयमा वचन बसेको हुँदैन। 1 यूहन्ना 2:15 भनेको जस्तो संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भनेर भनिएको छ। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम उसमा रहँदैन। सांसारिक इच्छाहरूको हृदयमा परमेश्वरको वचनलाई गहिरो रूपमा बस्न बाधा तुल्याएको हुन्छ। त्यसकारणले त्यस्तो मानिसमा को हृदयमा पनि वचन बस्दैन, बास गर्दैन, जो संसारलाई बढ्ता प्रेम गर्छ परमेश्वरलाई भन्दा। पाँचौं कुरा प्रियजन, कसको हृदयमा वचन कोले बास गर्दैन त भन्दा जो कठोर हृदय भएका छन् उनीहरूको हृदयमा पनि वचनले बास गर्दैन। हिब्रू 3:15 के भनेको छ त भन्दा यसले चेतावनी दिएको कुराहरू हामी पाउँदछौँ। अझै तिमीहरूले के भनेको छ त उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार भनेर भनिएको छ। जसले वचन सुन्दछ उसले आफ्नो हृदय कठोर नपारोस् भनेर परमेश्वरले नै भन्नुभएको छ। प्रियजन, त्यस कारणले कस कसको हृदयमा चाहिँ वचनले बास गर्दैन भन्ने कुरा तपाईलाई 5 प्रकारका मानिसहरूको बारेमा बताएँ। तपाई त्यसमा हुनुहुन्छ, कुनैमा 5वटामा एक हुनुहुन्छ भने होसियार हुनुहोस्। तपाई आफूले आफूलाई सच्याउने मौका यही नै हो प्रियजनहरू। तपाईलाई कसैले पनि प्रियजनहरू जबरजस्ती गर्दैन। आज तपाईलाई मौका छ प्रियजनहरू। पहिलो कुरा, तपाई यदि येशूमा विश्वास गर्नुहुन्न भने तपाईको हृदयमा वचन छैन। तपाई यदि आत्मिक रूपले अन्धकारमा हुनुहुन्छ भने तपाईको हृदयमा वचन छैन। तपाई वचन सुन्नुहुन्छ तर पालन गर्नुहुन्न भने तपाईँको हृदयमा वचन छैन। जो तपाईँ यदि संसारलाई परमेश्वरभन्दा बढी प्रेम गर्नुहुन्छ भने तपाईँको हृदयमा वचन छैन। तपाईँ जो कठोर हृदयको हुनुहुन्छ भने तपाईँको हृदयमा वचन कसरी हुन्छ? बासै गर्दैन। त्यसकारण प्रियजनहरू, हामीहरूको हृदयमा वचनले बास गरोस् भन्ने हामी चाहनु पर्दछ, किनभने परमेश्वरको वचन यस्तो शक्तिशाली छ प्रियजनहरू। त्यसको शक्तिले गर्दाखेरि के हुन्छ त भन्दा त्यसको शक्तिले यस्तो शक्तिशाली आत्मा तपाईँको बनाउँदछ कि तपाईँको के भनेदेखि यो संसारमा हुँदा पनि तपाईँको आत्मा झल झल महिमामय भइराखेको हुन्छ। र तपाईँले यो शरीर एक दिन त छोडेर जानुपर्छ। यो शरीर त केही कामको छैन प्रियजनहरू, यो शरीर केही कामको छैन। तर यो शरीरलाई म छोडेर जान्छु। म छोडेर जाँदाखेरि मेरो आत्माभित्र, म आत्माभित्र परमेश्वरको वचन प्रशस्त मात्रामा खाँदिएर बसेको छ भने, बास गरेको छ भने मेरो आत्मा झल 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 गर्दै के भनेदेखि एउटा तारा जस्तो, सूर्य जस्तो अनि उचालिँदै माथि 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 जानेछ, स्वर्गसम्मको बाटो तय गर्नेछ। अनि त्यसपछि आएर उसको बाटोमा कोही शैतानहरू आयो भने पनि सबै भाग्नेछन् प्रियजनहरू, कसैले डिस्टर्ब गर्नेवाला छैन, किनभने उसको हृदयमा वचनले, परमेश्वरको वचनले भरिएको छ। आज हामीले परमेश्वरको वचनले हाम्रो हृदय भर्नुपर्नेछ। त्यसैले हामीले सुनेका वचन पनि सुन्छौँ, नसुनेका वचन पनि सुन्छौँ। जति धेरै सुन्छौँ त्यति धेरै हाम्रो हृदयमा वचनहरू खाँदिएर रहेका हुन्छन्। जति धेरै हामी खाँदिएर रहेका हुन्छौँ प्रियजनहरू, त्यति धेरै हाम्रो हृदय परिपक्व हुँदै जाँदछ। त्यति नै सजिलोसँग हामीलाई मुक्ति पाउनलाई सजिलो पर्दछ प्रियजनहरू। तर चाहिँ जसमा चाहिँ वचन सुनेर मात्रै हुँदैन, पालना गरेको हुनुपर्दछ प्रियजनहरू। त्यस्तै गरिकन पहिलो पोइन्टमा हामीले के कुरा गर्यौँ त भन्दा प्रभु येशूको बारेमा कसको गवाई त भन्दाखेरि प्रभु उहाँको कामको गवाई। त्यस्तै गरी दोस्रो गवाई कसले दिन्छ? पिताले दिनुभएको छ। पिताले दिएको गवाई हामीले बुझ्नु र विश्वास गर्नु पर्दछ। त्यस्तो व्यक्तिले विश्वास गर्दैन जसको हृदयमा परमेश्वरको वचनले बास गरेको छैन। त्यसकारण हामी प्रार्थना गर्नुपर्छ प्रियजनहरू, प्रभु मेरो हृदयमा तपाईँको वचनले बास गरोस्, मेरो हृदयमा परमेश्वर तपाईँको वचनले बास गरोस्। प्रियजन, आज म लगभग 3 बजे 2 बजीतिर म बिउजिएँ। अनि 2 बजीतिर किन बिउजिएँ थाहा छैन। अनि म बिउजिएँ, बिउजिसकेपछि म ढल्किराखेको थिएँ, मैले प्रभुको बारेमा सोचिराखेको थिएँ, प्रार्थना गरिराखेको थिएँ, यताउता ढल्किराखेको थिएँ, ढाड दुखेर कष्ट भइराखेको थियो। अनि प्रभु येशूलाई मैले सम्झिराखेको थिएँ, सम्झिराखेको थिएँ, प्रार्थना गरिराखेको थिएँ, आनन्द महसुस भइराखेको थियो प्रियजनहरू। अनि उज्यालो हुने बेलामा भुक्लुक्क निदाएछु, अनि फेरि म टाइममा उठिहालेँ। प्रियजनहरू, परमेश्वरको वचन, जब हामीसँग परमेश्वरको वचन बास गर्नुहुन्छ, हृदय हाम्रो के हुन्छ? प्रस्फुटित हुँदछ, प्रफुल्लित हुँदछ, उज्जवल हुँदछ, प्रज्वलित हुँदछ प्रियजनहरू। अनि उहाँमा बढ्ता गरिकन हामी विश्वास गर्दछौँ। त्यस्तै गरिकन तेस्रो पोइन्टमा हामी हेर्नेछौँ कि तेस्रो पोइन्टमा भनेको 39 पदमा हामी हेर्नेछौँ। 39 पदले यसरी भन्दछ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्दछौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। प्रियजन, यो वचन तपाईँले कतिजनाले पढ्नुभयो होला। मैले पनि पहिला चाहिँ पढ्थेँ, तर कसलाई सोध्ने कसलाई सोध्ने थाहा थिएन प्रियजनहरू। कसलाई सोधौँ कसलाई सोधौँ, यसको अर्थ के होला? प्रियजनहरू, यहाँ ध्यान दिएर हामीले हेर्ने हो भने कस्तो सुनिन्छ प्रियजनहरू। यो 39 पदलाई हेर्दाखेरि प्रियजनहरू यसरी लेखिएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ। हो त नि, हामी धर्मशास्त्रमा खोजी गर्छौँ, के भयो त? राम्रै कुरा भयो नि। तर हेर्नुहोस्, यो चाहिँ नेगेटिभ सेन्समा लेखिएको रहेछ प्रियजनहरू। यहाँ राम्रैसँग लेखी सुन्छौँ हामी, तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ। हो, धर्मशास्त्रमा खोजी गर्नु राम्रो हुन्छ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। हो, हामी ठान्छौँ। मैले अहिलेसम्म पनि भन्दैछु, अनन्त जीवन पाउनको लागि तपाईँले धर्मशास्त्रमा खोजी गर्नुहोस् भनेर भनिराखेकै छु प्रियजनहरू। यहाँनिर पनि त्यही भनिराखेको छ, मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। हो, प्रभु येशूको विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। तब यसको अर्थ के हो त? तब यसको अर्थ के हो त प्रियजनहरू? हेर्नुहोस् है, अब यसको अर्थ नेगेटिभतिर गएको छ प्रियजनहरू। भन्नुको मतलब के छ त भन्दा त्यहाँनिरका यहुदीहरू जुन प्रकारका मानिसहरू छन्, यहुदी, फारसी, सदुकी मानिसहरूलाई के छ? वचन त कण्ठै छ, कण्ठै छ, कण्ठै छ। प्रियजन, वचन कण्ठ हुनुको मतलब के हो त भन्दा प्रभु येशूलाई पाउनु हो भन्ने कुरा चाहिँ होइन। यहाँ यही कुरा भनेको छ, प्रभु येशूलाई पाउने कुरा चाहिँ होइन। यसको मतलब के हो त भन्दा हाम्रो एउटा, म बेला बेला सुन्छु, जाकिर नायक भन्ने एउटा मुस्लिम दाई हुनुहुन्छ, उहाँले खुब डिबेट गर्नुहुन्छ, युट्युबतिर हेर्नु होला, जाकिर नायक भन्ने मुस्लिम हुनुहुन्छ। उहाँलाई बाइबल त के, कुरान त के, गीता त के, जुनसुकै धर्मशास्त्रको जुनसुकै पद सबै कुरो कण्ठस्थ छ।
कण्ठस्थ। हिन्दू भन्नुहोस्, बुद्धिस्ट भन्नुहोस्, मुस्लिम भन्नुहोस्, क्रिस्चियन भन्नुहोस्, what ever, तपाईँ सबै कुरो कण्ठ छ। तपाईँ एउटा प्रश्न सोध्न खोज्नुभयो भने त्यो तपाईँले सोधेको प्रश्नै उसले थाहा पाउँछ, उत्तर पनि दिइहाल्छ। प्रियजन, त्यस्तो खतरनाक धर्मशास्त्रको बारेमा खोजी कसरी भयो त? त्यसलाई भन्छ खोजी गरे, धेरै खोजी गरेको, धेरै अध्ययन। ऊ चाहिँ के भने पिएचडी गरेको मानिस हो, तर लर्तरो पिएचडी होइन, ऊ सारा कण्ठ गरेको छ, सारा चाहिँ के भनेदेखि उसले व्याख्या गर्न सक्छ, तर आफ्नो पारामा व्याख्या गर्दछ, आफ्नो पारामा। प्रियजन, व्याख्या गर्ने तरिकामा होइन कि आफ्नै तरिकामा। प्रियजन, अब यहाँनिर हामीले कतिपय पास्टरहरूले के भनेदेखि यसलाई व्याख्या गरेको कुराहरूबाट आज फरक तपाईँले सुन्न सक्नुहुन्छ। प्रियजनहरू, तपाईँ विचार गर्नुहोस्, यसलाई ध्यान दिएर हेर्नुहोस् कि कुन कन्टेक्स्टमा भनिएको छ, कुन प्रसङ्गमा भनिएको छ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ, त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमी ठान्छौ, राम्रै कुरा हो। त्यो मेरो विषयमा तिमीहरू त्यहाँ गवाही दिने तिनै धर्मशास्त्र हुन्, ओ हो रहेछ, राम्रै कुरा हो। तर प्रियजनहरू, अब हामी यसको बारेमा हेरौँ, धर्म यसले के भनेको त? धर्मशास्त्रमा परमेश्वरलाई खोज्नु भनेको के हो? धर्मशास्त्रमा परमेश्वरलाई खोज्नु भनेको सिद्धान्त हिसाबले, यसको सैद्धान्तिक हिसाबले हेर्ने हो भने येशूको समयमा धार्मिक नेताहरूले धर्मशास्त्रलाई माया गर्थे, माया गर्थे, एकदम माया गर्थे, चुम्बन गर्थे, एकदम सबभन्दा माथि राख्थे। प्रियजनहरू, त्यसलाई कसैले थिचेर राख्दैन थिए, अहिले पनि गर्नु हुँदैन। माया गर्थे, यसको कदर गर्थे। यहाँ पुरानो नियमको अर्थमा प्रयोग गरिएको छ प्रियजनहरू। उनीहरू कदर गर्थे, माया गर्थे, एकदम आदर गर्थे। कसलाई? धर्मशास्त्रको किताबलाई, धर्मशास्त्रलाई तिनीहरूले अध्ययन गर्थे प्रियजनहरू, कण्ठ गर्थे, निरन्तर त्यसमाथि विचार विमर्श गर्थे, सही रूपमा सोच्थे कि अनन्त जीवन परमेश्वरको प्रकाशमा पाइन्छ भन्थे। तिनीहरूले चाहिँ के भनेदेखि अक्षरको लागि काठ, अक्षरको लागि काठ र अन्धविश्वासपूर्ण श्रद्धाका साथ ती पढ्थे। त्यसो अक्षरको लागि काठ भनेको के हो? अक्षरको लागि तिनीहरू काठमा खोप्ने, अन्धविश्वासपूर्ण श्रद्धाका साथ ती पढ्ने, अन्धविश्वासका साथ श्रद्धाका साथ के भने त भन्दाखेरि मोसाले के त भन्दाखेरि यसलाई चाहिँ काठमा लेख्नुपर्छ, यसलाई लेख्नुपर्छ, अनि त्यसपछि यसलाई श्रद्धा गर्नुपर्छ भनेर भन्थे। अनि त्यही अनुसारले उनीहरूले गर्थे। मोसाले भन्थे व्यवस्थामा यस्तो लेखिएको छ, परमेश्वरको वचनलाई आदर गर, परमेश्वरको वचनलाई लेख, परमेश्वरको वचनलाई कण्ठ गर, परमेश्वरको वचनलाई के गर त भन्दा परमेश्वरको वचनलाई श्रद्धा गर, आदर गर भनेर भन्थे। भनेको कुराहरूले गर्दाखेरि तिनीहरूले के भनेका छन् त भन्दा उनीहरूको महानता नै के सोचेका थिए भन्दाखेरि परमेश्वरको वचनलाई आदर गर्नु, परमेश्वरको वचनलाई आदर गर्नु, प्रियजन कण्ठ गर्नु, आदर गर्नु, त्यहाँ मुक्तिका कुराहरू खोज्नु आदि इत्यादि। प्रियजनहरू, तिनीहरूले यसलाई परमेश्वरको खोजी गर्न होइन, तर आफ्नै अडानलाई समर्थन गर्नलाई खोजेका हुन्थे। प्रियजनहरू, कतिपय प्रियजनहरू तपाईँलाई थाहा छ होला, तिनीहरूले के गर्थे त भन्दा वास्तवमा परमेश्वरलाई प्रेम गरेर खोजेनन्, तिनीहरूले उहाँको बारेमा आफ्नै विचारलाई माया गर्नको लागि खोजेका हुन् भनेर एकजना विलियम बार्कलेले पनि भनेका छन्। उदाहरण तपाईँलाई दिन्छु, यो तपाईँलाई उदाहरणले बुझाउँछु। उदाहरणको लागि कसैलाई तपाईँ सुसमाचार सुनाउन जानुभयो भने के भन्छ भनेदेखि, अनि उसले यदि केलाई माया गर्छ बढ्ता त्यही कुरालाई तर्क गरेर बाइबलमा खोज्छ। जस्तो कि उदाहरणका लागि एकजना महिलाको कुरा गरौँ। एकजना महिलालाई सुसमाचार सुनाउँदाखेरि सुसमाचार सुनिसकेपछि, क्रिस्चियन हुनुभन्दा अगाडि अथवा क्रिस्चियन भइसकेपछि, उनको हातमा बाइबल पढिसकेपछि उनले एउटा कुरा बाइबलभरि खोजेकी रहेछन्। के खोजेकी रहेछन् भनेदेखि बाइबलले टीका लगाउनलाई निस्तेज गरेको, बन्देज गरेको छ कि छैन, बाइबलले टीका लगाउनलाई बन्देज गरेको छ कि छैन। किनभने मलाई त टीका लगाउन मनपर्छ, किनभने मलाई सुन्दरी देखिन मनपर्छ, त्यसकारण बाइबलले टीका नलगा भनेर काहीँ भनेको छ कि छैन भनेर टीकाकै कुरामा खोजेको छ, खोजेको छ, खोजेको छ, खोजेको छ। आत्मालाई मुक्ति दिने कुरा खोज्दैन उसले, अब आफूलाई मन परेको कुरा खोज्छ, यहाँ बन्देज छ कि छैन भनेर। छैन रहेछ बन्देज, ओहो लगाए पनि हुने रहेछ। अब आत्मामा परिवर्तन छैन, टीकातिर खोजेको छ, खोजेको छ। म चाहिँ एउटा देशमा जाँदाखेरि चाहिँ के भने पढाउँदाखेरि एकजना भाइ चाहिँ के भनेदेखि रक्सी खाने बानी परेको रहेछ। अनि त्यसपछि मलाई आएर क्लासमा सोध्यो, त्यो गुरुबाप रक्सी खानुहुन्छ कि हुँदैन? मैले भने नखाऊ, खानु हुँदैन पनि भनिनँ, खानु हुन्छ पनि भने, नखाऊ, किन खानु पर्यो? अनि त्यसो उसले भोलिदेखि आएर भन्यो, अनि पावलले त रक्सी खानु भनेको छ त, रक्सी खाँदा त केही हुँदैन त। क्याथोलिककोमा प्रभुभोजमा रक्सी खान्छन्, एङ्ग्लिकनकोमा प्रभुभोजमा रक्सी खान्छन्, वाइन खान्छन्। अनि उनीहरू के भनेदेखि हाम्रो साथीहरू पनि यहाँ कतिजना विश्वासीहरू छन्, पास्टरहरू, हामी अस्ति घुम्न जाँदाखेरि चाहिँ के भनेदेखि उनीहरूले बियर पिए, हामीलाई पनि पियौ पियौ हुन्छ भनेर पियाइदिए। अनि खै त हामी केही भएको छैन त, रक्सी नखाऊ भनेर कहाँ बाइबलमा लेखाएको छ?
भनेर भनिसकेपछि मैले भने तपाईँले कहाँ कहाँ बाइबल पढ्नुभयो र रक्सी खान पाइन्छ भनेर लेखेको छ भन्दा रक्सी खान पाइँदैन भनेर त लेखेको छैन नि, पियक्कड पो नहुनु भनेको छ त, मातेर पो नहिँड्नु भनेको छ त, रक्सी खानै पाइँदैन त कहाँ लेखेको छ र, मैले कहीँ पनि फेला पारिनँ भनेर मलाई भन्दै थियो। मैले सोचेँ एहे तपाईँलाई बाइबल पुरै कण्ठ भएछ कि क्या हो? अनि उसले होइन बाइबल कण्ठ त भएको होइन, रक्सी चाहिँ कहाँ कहाँ छ खोजेको क्या भनेको मतलब के प्रियजन, कसैले रक्सी पिउने बाटो खोजिराखेका हुन्छन्, कसैले टिका लगाउने बाटो खोजिरहेका हुन्छन्, कसैले बप्तिस्मा दिने, बप्तिस्मा कसरी दिन सकिन्छ भनेर त्यो बाटो खोजिराखेका हुन्छन्, कसैले फरक फरक बानी भएका कुराहरू आफूले गरेको कुराहरूलाई बाइबलले सपोर्ट कहाँ कहाँ गर्छ भनेर त्यो खोजिराखेका हुन्छन्। मानिसहरूले मेरो आत्मामा परमेश्वरको वास कसरी हुन्छ र मेरो मुक्ति कसरी हुन्छ भनेर खोजेका हुँदैनन्। हो, यहाँनिर कुरा त्यही भनिएको छ। यहुदीहरूले के खोज्थे? धर्मशास्त्रमा मरिमरि खोज्थे। के खोज्थे त भन्दाखेरि उनीहरूलाई चाहेको कुरा खोज्थे, खोजेको खोजै गर्थे, धर्मशास्त्रमा यता पल्टाउँथे उता पल्टाउँथे, यो पाइन्छ कि पाइँदैन, यो गर्न हुन्छ कि हुँदैन भनेर खोज्थे अनि त्यही अनुसार जीवन जिउन कोसिस गर्थे। तर परमेश्वरले भन्नुभएको फेरि लास्टमा के भन्नुभएको छ? मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। भनेको मतलब के हो त भन्दा तिमीहरूले के के आफूले चाहेका छौ त्यही त्यही खोजी गर्छौ, तर वास्तवमा मलाई गवाही गर्ने, मलाई प्रमाणित गर्ने धर्मशास्त्र चाहिँ त्यही हो। तिमीहरूले मलाई त्यो धर्मशास्त्रमा भेट्दै भेटेनौ। यदि भेटेको हो थियो भने तिमीहरूले मैले अहिले बेथेस्दाको पोखरीमा यसरी परमेश्वरको काम गर्दाखेरि तिमीहरूले मसँग प्रश्न सोध्थ्यौ? प्रश्न हेर्नुहोस् है, प्रश्न त्यहाँनिर आएको छ प्रियजन। त्यसकारण प्रभु येशूले भन्नुभएको छ, बेथेस्दाको पोखरीमा जुन मान्छे लङ्गडो मान्छे निको भयो, त्यो निको भएको कुरालाई लिएर तिमीहरूले प्रश्न सोध्थ्यौ यदि तिमीहरूले धर्मशास्त्रमा मलाई भेटेको भए। त्यसै कारण हामी प्रियजन कतिपय हामी बाइबल पढ्छौँ, प्रभु येशूलाई भेट्दै भेट्दैन, प्रभु येशूलाई भेट्दै भेट्दैन। हो, त्यहाँ समस्या परिरहेछ। प्रभु येशूले हो त्यही देखाउनु भएको छ। त्यही भएर धर्मशास्त्रले चिच्याइ चिच्याइकन कराइरहेछ उत्पत्तिदेखि प्रकाशसम्म कि प्रभु येशू नै हो, प्रभु येशू नै हो, प्रभु येशू नै हो, प्रभु येशू नै हो भनेर भन्नुभएको छ। प्रियजनहरू, प्रभु येशूले भन्नुभएको छ म नै हुँ भनेर कतिपटक भन्नुभएको छ नि त। प्रभु येशू परमेश्वर पिताले भन्नुभएको छ नि त प्रस्थानको 3:13, त्यस्तै 7:13, 3:13 तपाईँ हेर्नुहोला, मैले बिर्सेँ। त्यहाँनिर भन्नुभएको छ म हुँ जो हुँ। प्रियजनहरू, म हुँ जो हुँ भनेर भनिएको जुन कुराहरू छ प्रभु येशूले पनि भन्नुभएको छ म रोटी हुँ, म दाख बत्ती हुँ, म दाख हुँ, म त्यो हुँ, म त्यो हुँ, म जीवन हुँ, म जीवनको रोटी हुँ, सबै कुरा जीवनको पानी हुँ भन्नुभएको छ त। यो भन्नुभएको छ त प्रभु येशूले भन्नुभएको छ। धर्मशास्त्रको पुरानो नियमदेखि नयाँ नियमसम्म परमेश्वर यावेलाई जसरी प्रमाणित गरेको छ त्यो प्रमाणित प्रभु येशूलाई पनि गरेको छ भन्ने कुरा तिमीहरूले किन थाहा पाएनौ र आफूले चाहेको कुरा मात्रै खोजी हिँड्छौ तिमीहरू बाइबलमा, धन परमेश्वरको वचनमा? त्यही नै धर्मशास्त्रले मलाई त पुष्टि गरिरहेको छ नि, मलाई खै खोजेको त? प्रियजनहरू, त्यसैले गर्दा हामीले के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरको वचनमा खोजी गर्नुपर्दछ प्रभु येशूलाई। परमेश्वरको वचनमा खोजी गर्नुपर्छ कसलाई? प्रभु येशूलाई। त्यसैले प्रियजनहरू, परमेश्वरको वचनमा प्रभु येशूलाई खोज्नु नै एकदमै महत्त्वपूर्ण कुरा हो प्रियजनहरू, महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि यहाँनिर के त भन्दाखेरि धर्मशास्त्रमा खोज्नु भनेको के हो? धर्मशास्त्रमा खोज्नु भनेको के हो? यहाँ एउटा क्रियापद प्रयोग गरेको छ, इराउनाओ भनेर छ। इराउनाओ ग्रिक भाषामा इराउनाओ भनेर भनिएको छ प्रियजनहरू। यो ग्रिक भाषाको क्रियापदले के जनाउँछ भन्दा धर्मशास्त्रको सन्देशलाई गहिरो प्रकारले छानबिन गर्नु भन्छ, ट्र्याकिङ गर्नु भन्छ। तिनीहरूलाई यहुदीहरूले आफ्नै कार्यको समर्थनको लागि खोज्नु होइन, गहिरो प्रकारले वास्तवमा सिद्धान्ततः अथवा वास्तवमा यसले के भनेको छ गहिरो प्रकारले खोज्नु भनेर भनिएको छ। धर्मशास्त्रमा खोज्नु भनेको तिमीहरूले धर्मशास्त्रमा खोज्छौ तर तिमीहरूले चाहिँ आफ्नो तरिकाले खोज्छौ। आफ्नो तरिकाले खोज्छौ भनेको के हो त? आफूलाई इन्ट्रेस्ट लागेको कुरा चाहिँ गहिरो प्रकारले खोज्छौ भनेको, अरू कुरा रियल कुरा खोज्दैनौ, रियल कुरा खोज्दैनौ, आफूले जे चाहेको छ त्यो मात्रै खोज्छौ। रक्सी खानु हुन्छ बाइबलमा किन हुँदैन भन्दै त्यही खोजिरहन्छौ गहिरो प्रकार, अरू कुराको वास्ता छैन। रक्सी खान मन लागेको छ, त्यो बेलामा त्यो भाइले मलाई चाहिँ रक्सी खानु हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि मैले के भनेको थिएँ, तिमीलाई रक्सी खान मन लागेको रहेछ बाबु, तिमीलाई रक्सी खाने बानी परेको रहेछ, त्यही भएर यो प्रश्न सोध्छौ। तिम्रो प्रश्न चाहिँ के हुनुपर्थ्यो त भन्दा म स्वर्ग कसरी जान सक्छु भनेर सोध्नु पर्थ्यो। तिमी त्यसमा पो चिन्ता हुनुपर्थ्यो त, तिमी रक्सीमा किन चिन्ता गरिरहेछौ भनेर मैले भन्दाखेरि भोलिदेखिको क्लासमा ऊ चाहिँ नआएको कुराहरू पाउँदछौँ। अहिले पनि रक्सीमै डुबेको कुराहरू हामी सुन्दछौँ।
प्रियजनहरू, यदि धर्मशास्त्रको चाहिँ के भनेदेखि सही प्रकारले हामीले अध्ययन गर्ने हो भनेदेखि, सही प्रकारले अध्ययन गर्ने हो भने अथवा तिनीहरू यहुदीहरूले सही प्रकारले अध्ययन गरेको थियो भने, इमान्दार प्रकारले अध्ययन गरेको थियो भने, राम्रोसँग बिब्लिकल स्टडी, बाइबल स्टडी गरेको थियो भने तिनीहरूले त्यही धर्मशास्त्र, उनीहरूको हातमा भएको धर्मशास्त्रमा त्यही मसीहलाई पाउँथे, परमेश्वरको पुत्रलाई देख्थे, चिन्थे र विश्वास गर्ने थिए। हामीले बाइबल बोकेर के काम प्रियजनहरू? हामीले बाइबल पढेर के काम? के काम छैन प्रियजनहरू। यदि हामीले त्यहाँ साँच्चै नै यहाँ क्रियापदले भनेको जस्तो युरानाओ गरेनौँ अथवा गहिरो छानबिन गरेनौँ, प्रभु येशू नै को रहेछ भनेर हाम्रो बाइबल अध्ययन गर्ने एउटै मात्रै उद्देश्य हुनुपर्छ, येशू को हो, येशू को हो, मलाई कसरी प्रभु येशूले पक्का स्वर्ग लाने ग्यारेन्टी के छ भनेर यही कुराहरू पत्ता लगाउनको लागि तपाईँ हामी गहिरो प्रकारले धर्मशास्त्रलाई अध्ययन गर्नु पर्दछ, न कि आफूले चाहेको कुराहरू प्रमाणित गर्नलाई। प्रियजनहरू, यहाँ परमेश्वरले चाहेको कुरालाई प्रमाणित गर्ने मान्छेले परमेश्वरले चाहेको कुरालाई प्रमाणित गर्नु नै असल बाइबल स्टडी हो। त्यसकारण परमेश्वरले यही चाहनुहुन्छ कि म को हुँ, कस्तो छु, के छु, के गर्छु तिमीहरूको लागि, तिमीहरूलाई मेरो बारेमा धर्मशास्त्रमा गवाही दिइसकेको छ भनेर प्रभु येशूले त्यही कारणले भन्नुभएको अवस्था छ। त्यसकारण प्रियजन, हामीले बाइबल अध्ययन गर्दा एकदम होसियार प्रकारले अध्ययन गर्नुपर्छ। जे पाए त्यही, जस्तो पाए त्यस्तै, जे आफूलाई चाहे त्यही खोज्ने होइन, तर जे प्रभुले चाहनु भएको छ त्यही कहाँ छ, के छ, मेरो मुक्ति हुने कुराको ग्यारेन्टी कहाँ छ भनेर त्यही कुरालाई फोकस गर्नु पर्दछ प्रियजनहरू। त्यसकारण आजको वचनले के भन्दछ त भन्दाखेरि साँच्चै नै प्रभु येशूलाई उहाँको कामद्वारा अनि स्वर्गमा हुने पिताद्वारा र चाहिँ के भनेदेखि धर्मशास्त्रद्वारा चाहिँ के गर्दा पुष्टि गरिएको व्यक्तित्व हुनुभएको हुनाले हामी ढुक्क छौँ कि प्रभु येशू मात्र शक्तिशाली हुनुहुन्छ, जो उद्धारकर्ता हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई त्यो बुद्धि दिनुहोस् प्रभु, ज्ञान दिनुहोस्, ताकि हामीले धर्मशास्त्रमा प्रभु तपाईँ परमेश्वरलाई खोज्न सकौँ, पाउन सकौँ। हामीले चाहेको कुराहरू मात्र खोज्दैन, तर तपाईँ परमेश्वरले हामीलाई के चाहनु भएको छ त्यो कुरा खोज्न सकौँ। साँच्चै नै आज प्रभु तपाईँ परमेश्वरको वचनले भनेको जस्तो तपाईँ परमेश्वर शक्तिशाली हुनुहुन्छ, तपाईँ परमेश्वर यावे परमेश्वरको प्रतिनिधि हुनुहुन्छ, तपाईँ साँच्चै परमेश्वरको अवतार हुनुहुन्छ, तपाईँ नै उद्धारकर्ता हुनुहुन्छ, तपाईँ नै प्रभु हुनुहुन्छ भन्ने कुराको पुष्टि परमेश्वर पिताबाट पनि आएको छ, पुरानो नियमबाट पनि आएको छ, अनि यूहन्नाबाट पनि आएको छ। त्यस्तै प्रभु तपाईँका कामहरूद्वारा पनि पुष्टि भएको छ, त्यस्तै गरिकन धर्मशास्त्रबाट पनि पुष्टि भएको छ, त्यस्तै हाम्रो जीवनबाट पनि पुष्टि हुन सक्ने गरी हामीलाई काममा लगाउनुहोस्। हाम्रो आत्मामा तपाईँ परमेश्वरको बास, तपाईँ परमेश्वरको वचनको बास गराउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। जतिजनाले आज पहिलोपटक वचन सुन्दै हुनुहुन्छ, विश्वास गर्न सक्नुभएको छैन, उहाँहरू सम्पूर्णलाई म प्रार्थना गर्दछु, उहाँहरू सबैलाई सबैको हृदय खोलिदिनुहोस्, अनि ज्ञान हुन सकोस् कि तपाईँलाई विश्वास गर्नको लागि अनि मुक्तिको मार्गमा आउनको लागि हामी आह्वान गर्दछौँ येशूको नाममा। प्रभु धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामी सबै मण्डली परिवारसँग हुनुहोस् येशूको नाममा। हामी जय मसीह,